राख्दे।
Hello, good morning, welcome back to my channel. So आज हामी कहाँ जाँदैछौँ? आज हामी कुनै एउटा स्पेसल ठाउँमा जाँदैछौँ। त्यसको नाम मलाई एक्चुली मुखमै आउँदैन, बट then त्यहाँ गएर म देखाउँछु, त्यो ठाउँ कुन चाहिँ हो अनि कस्तो छ भनेर। आमा र म निस्केको, अब हतार भयो। Bye bye. Hello, फेरि भन्दैन गुड मर्निङहरू भन् तिमीहरू।
Hi, good morning.
How are you all? So आज हामी जाँदैछौँ। म घरबाट निस्केँ होइन, अब यहीँ छोराहरू आइसक्यो हामीलाई लिनु लागि। अनि अगाडिपट्टि आमा, दिदी, दाजु, ए तेरिका, आमा, दिदी, दाजु सबैजना। अब हामी निस्केको। सो आज घडी लाउनु बिर्सेछु मैले। 7:40 भयो अनि हामी निस्क्यौँ अब गाउँदेखि, सिलगढीदेखि हामी निस्क्यौँ। सो अब त्यहाँ पुगेर त्यहाँ कति टाइम लाग्दो रहेछ, त्यहाँ पुगेर अब हेर्नुपर्छ घडीमा टाइम। म हेरेर तपाईँहरूलाई भन्छु। अहिले हामी पेट्रोल पम्पमा छौँ। 7:40मा हामी यहाँबाट निस्क्यौँ। अब कतिखेर पुग्दो रहेछ त्यो टाइम म तपाईँहरूलाई बताइदिन्छु। बट अब त्यही हो, पब्लिक भेहिकलको त याद भएन। We are in private vehicle. So यो बाटोबाट हामी जाँदैछौँ। चिनिसक्यो होला थुप्रैजनाले त। कस्तो मजाको बाटो देखिन्छ यहाँबाट, तर खोला अलिक टाढो भयो। यो बाटो हो हामी गएको। अरे, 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 अरे। सो, यो ब्रिज हो, भनिदिइहालौँ, कोरोनेसन ब्रिज, बाघपुल। क्रस गर्दैछु मैले। कस्तो दामी देखिन्छ घाम पर्दा पहाड, नदी, जङ्गल। जङ्गल क्रस भयो। अब यो चिया बगानको बाटोपट्टि आइपुग्यौँ। Tea garden, tea garden.
यो सुटिङ मजाले हुन्छ होला। हो, बाटो पनि ठुलो।
चियापत्तीको पौला के राम्रो आएछ हौ। दामी हुन्छ नि।
बाटो पनि ठुल्ठुलो छ हो। दाहिना बायाँ चियापत्ती हो।
कस्तो मजाको देखेको है दाजु बाटो?
बाटो त्यही त।
दुईपट्टि शीतल।
सफा क्या।
हजुर। यो चाहिँ हो ओद्लाबारीमा आइपुग्यौँ हामी, तर अब खाजामा पनि ढिलो भयो। कति बज्यो? 9 बजिसकेछ हो। ओद्लाबारी हो यो।
ओद्लाबारी?
ओद्लाबारीको बाटो।
बाख्राकोटको बाटो, ओद्लाबारी।
सो हामी आयौँ, बाटोमा पर्दो रहेछ कि लामा होटल भन्ने, लामा होटल, हामी त्यहाँ आयौँ फर ब्रेकफास्ट। आयुष रिसाउँदैछ, आयुषको सिटमा बसेन। It's okay, sit is sit.
No.
जहाँ बस्यो नि त एउटै कुरा हो।
No, it's my seat.
No, no. So यो चाहिँ बाटोमा होटल पर्छ। अस्ति हामी भुटान जाँदाखेरि पनि, अस्ति भन्दा पनि धेरै भयो नि है, भुटान जाँदा पनि हामी यही होटलमा खाना खाएको थियौँ। म त केही पनि खाँदिनँ खाजा, मलाई खानु मन छैन, त्यसै पनि खानु मन पर्दैन। म चाहिँ खान्छु चिया खालि। यहाँ हेर्नु, सबैजना खाजा खाँदैछ। यहाँ चाहिँ अहिले आलु पराठा र चिया अर्डर गरेको, अनि मैले चाहिँ आलु पराठा खाएँ, मिठो लाग्यो। आलु पराठा पनि दामी छ, चिया पनि एकदम राम्रो पाउँदैछ। सो तपाईँहरू पनि यो बाटो आउँदाखेरि यो होटल भिजिट गर्नु सक्नुहुन्छ, खानाहरू एकदमै राम्रो रहेछ। हामीले ब्रेकफास्ट खाएको, आलु पराठा पनि मजाको, मजाले आलु भरिएको स्टफ भएको छ, अनि चिया पनि एकदमै राम्रो। सो यो होटल थियो, यो होटलमा चाहिँ हामीले खाजा खाएको हो। ओद्लाबारी रहेछ, ओद्लाबारी यो लामा होटल। राम्रो पाउँदो रहेछ खाजाहरू यहाँ। राम्रो लाग्यो? आलु पराठा दामी है, चिया पनि दामी। कस्तो दामी देखेको हेर्न न, आम्मो, क्या दामी देखेको है। My God, it's really very beautiful हो। झन् यस्तो घाम लागेको दिनले गर्दा कस्तो दामी देखेको। त्यो ट्याक्सी स्ट्यान्डहरू जस्तो लाग्यो यहाँ मलाई लाभाको। अहिले जो हामी जस्ट क्रस गऱ्यौँ, के मजाको सयपत्री फुलहरू भएको। दिन पनि छ्याङ्गै भयो, मजाको भयो।
आछु, कति चिसो हावा आयो।
लगाउँ बाबा, जिप लगाउँ।
मजाको भएर रहेछ। सुन्दर सुन्दर। युट्युबर सुत्यो नि, अब के गर्नु, युट्युबर रेस्ट गर्नु पऱ्यो नि। सानो यहाँ दोकान पनि रहेछ, एकछिन जाँदैछौँ भित्र। कस्तो दामी सिन देखेको। डल्ले खोर्सानी।
फुल हेर्नु, वाइट।
ए अँ नि फुल। वाउ।
ठिकैको जग्गा बनाएको होला। बसेको जग्गा बनाएको छ नि।
त जाडो पो लाग्यो।
चिसो हावा चाहिँ पुरा लाग्दो रहेछ है।
हजुर, चिसो हुन्छ यहाँ। झन् अब यो डिसेम्बर।
यो चाहिँ, यो जुन चाहिँ हामीले बाटो लियौँ नोकडाँडा साइडमा चाहिँ हामी जाँदैछौँ। एक्चुअली यो बाटो चाहिँ एकदमै रफ रहेछ, पुरा हल्लाउँदैछ। छोरा कुन्नु यहाँ हेर, बम्पी राइड हुँदैछ नि, मजा आउँदैछ। सो अहिले चाहिँ अलिकति पिच बाटो आयो, तर यहाँ अहिले घाम लागेको छैन, एकदमै दिन पुरा फगी होइन, पुरा बादल लागिरहेको छ, पानी पर्ला जस्तो।
यो नि।
यिनीहरू चाहिँ नि पछाडि बस्यो भने सब कुरो यहाँ थुपारिदिइरहेको हुन्छ हो, क्याप, मास्क, खानेकुरो।
ऊ त खा न, त्यत्रो छ त त्यहाँ।
यो। सो भोक लाग्यो अहिले चाहिँ, अलिक त्यहाँ लेक घुमेर अब हामी खाना लन्च गर्छौँ, त्यो लागि मैले ठेकुवा खाइहालेको, भोक लाग्दैछ। हामी टोटल अहिलेसम्म हामी नोकडाँडा पुगेको पनि छैनौँ, 107 किलोमिटर आइपुगिसकेको छौँ। अझै कति टाढो छ कुनि नोकडाँडा थाहा भएन। कति किलोमिटर छ अझै? अझै 5 किलोमिटर। सो 7, 5 भन्नाले 112, अलमोस्ट 115 भनौँ न, 115 किलोमिटर हामी अहिले घरदेखि टाढो पुग्छौँ नोकडाँडासम्म चाहिँ। धेरै टाढो रहेछ। त्यो पनि आफ्नो पर्सनल भेहिकलमा न त्यति साह्रो हामी कहीँ रोकिनौँ पनि है। एक ठाउँ चिया खानु लागि, खाजाको लागि रोक्यौँ, एक ठाउँ चाहिँ फेरि हामी चियाको लागि रोक्यौँ, त्यति नै।
यहाँको यो
सो अब चाहिँ हाम्रो बम्पी राइड हुँदैछ यहाँ, एकदम हेभी बाटो रहेछ।
Very bumpy.
म त रोटेपिङमा चढ्दैछु। होइन दाजु, बस्नु, सिधै गरेर बस्नुहोस् न, तपाईँलाई लाग्दैछ है घरिघरि।
भनिदेऊ न, it's bumpy.
रोटेपिङमा चढेको जस्तो लागेको छ मलाई त धेरै दिन बादमा। हो, do wear seat belt भन्दैछ।
Okay.
अब दामी घाम लाग्यो, गरम लाग्यो मलाई त। खालि बाटोको मात्रै भिडियो भयो। अब त्यहाँ गएर चाहिँ अब फेरि अब यो ट्राभलिङको भिडियो भनेको यही हो है, बाटोघाटो, अब नदी नाला, पहाड, खेत, फुल फल, गाछ, सबै कुरो।
अब यो उकालो त आउँदैन, ओह्रालो खोरालै।
हामी जाँदाखेरि चाहिँ अब अर्कै बाटो जाने रहेछौँ, सो यही बाटो। ल, सुसु गरेँ। Let's go. आइज न त्यो निम्बु पानी मलाई पनि।
बनिँदा त हामी त मरिसक्छौँ।
ए, के खाएको? गरम भयो? काठको बनाउँदो रहेछ यो। के खोरहरू होला है गाईको?
टिपिदिन्छु भनिरहेको।
आरी। कुखुरा। के टिपेको है तैँले? ए, अम्लिसो झाडुको यही हो यो, पुरै घारी नै रहेछ। यो चाहिँ हो इलायचीको यो रहेछ हौ, ठुलो खाले इलायची होइन दिदी? दिदी? ठुलो इलायचीको। म त मकै बारी भन्दै थिएँ, अम्लिसोको बारी रहेछ यो चाहिँ खासमा। अम्लिसो मतलब झाडुको बारी। 10 पल्ट भनिसकेँ। के भयो? म स्टक भएछ। You come with नाना बाबा, पुरा घारी रहेछ। नानासँग आऊ। कस्तो घारी घारी। हामी घारी घारीको बाटो जाँदैछौँ। घारी घारीको बाटो तलबाट हेर। अरे अरे अरे। ए, सो हामी घरबाट कति 7:40 भएको थियो निस्किँदाखेरि, बिचमा दुई ठाउँ रोक्यौँ चियाको लागि खालि। एक ठाउँमा चाहिँ बेसी नै ढिलो भयो। त्यसको बादमा हामी अहिले यहाँ ठिक्क आयौँ 12:15, 12:15मा एक्ज्याक्ट हामी नोक डाँडामा आइपुग्यौँ। काहीँ नरोकिकन। यता ओह्रालोमा चाहिँ बाटो अलिक उयो रहेछ, अदरवाइज राम्रै छ, दिन पनि एकदम राम्रो भएको रहेछ। नभए धुम्म लागेको भए त केही देखिँदैन होला, धुम्म लागेको छैन, त्यो दिन पनि राम्रो आयो, चहकिलो भयो, घुम्नु पनि राम्रो लाग्यो। गरम त त्यस्तो छैन, घाम लागेको छ तर त्यस्तो गरम छैन पसिना आउने, एन्ड जाडो पनि छैन कि ज्याकेट लाउनु पर्ने। सो या राम्रो दिन परेछ। ल हेर्नुहोस्।
नमस्कार है दाजु दिदीहरू।
नोक डाँडा भन्ने प्लेस चाहिँ यही हो। भित्र उताबाट गोरुबथानको जुन चाहिँ बाटो, त्यहाँबाट छुटेर भित्र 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 भित्र। म पनि पेट शीतल पारौँ न त।
हामी त डबल डबल हाल्दै खायौँ है। हामी आमा हो त, ठुल्ठुलो भुँडी भएको आमाहरू हो, थप्दै थप्दै खायो।
सुन्दर थपेर खाऊ है। दामी दही रहेछ, मिठो। डल्ले खोर्सानी। जम्मै डल्ले खोर्सानी पर टिप्नु हुँदैछ। हामीले किन्यौँ डल्ले खोर्सानी, आमाले 1 किलो लाने अरे, उहाँहरूले टिप्नु हुँदैछ। यसरी डल्ले खोर्सानी गाउँ बस्तीमा ताजा, फ्रेस, अर्ग्यानिक। अब आफ्नो फेस होइन, यहाँ देखाऊँ गाउँ बस्तीको डोकीहरू बुनिरहेको रहेछ, लट्ठाहरू, गाईको चारो होला, खरानी के मजाको। मखमली सुकेछ। पुसी क्याट।
यो मही चाहिँ सबभन्दा टेस्टी। सिरी गाई हो। बिहानको टाइममा 5 किलो दुध दिन्छ यसले।
पहाडको सिरी गाई। ओके। पनिर हुन्छ नि अन्त। गुन्डु, बनाना देख्यौ? बनाना। हो। गाउँ बस्ती सुरु भयो।
यो गुम्बा घुम्यो त अन्त हामी। यहाँ गुम्बासम्म आएको क्या त।
यो खै के डिस्पेन्सरी रहेछ त्यो चाहिँ।
यहाँ त्यो चाहिँ कालिम्पोङको माथि डाँडामा।
गर्ल्स रुम, सायद होस्टेलहरू होला यो, कुनै स्कुलको हो कि होमस्टे हो।
कालिम्पोङको डाँडामा।
हामीले त भनेन नि। कब भनिदिनु नि अन्त।
गाउँ बस्ती अर्ग्यानिक।
पेम्बाले बुहारीलाई ठिकै कुरा।
यो फुलको नाम हो माकुराको जालोवाला फुल। यो डिजाइन यस्तै हुँदो रहेछ। यो जाल लागेको होइन, माकुराको जालो लागेको होइन, यो यस्तै हुँदो रहेछ।
त्यो फुलको स्टाइलै यस्तो।
फुलको स्टाइलै यस्तो।
बुझ्नुभयो?
बुझ्नुभयो तपाईँहरूले दर्शकवृन्द?
हजुर।
बुझ्नुभयो दाजु?
हजुर, बुझेँ। लास्टमा खाँदाखेरि यस्तो खानु भने, ए, कस्तो खालको।
इलायची, ठुलोवाला इलायची। ए, यसलाई सुकाउनुपर्छ है।
कसैले ट्राई गर्नु त। गुलियो न गुलियो एकदम, त्यो बाहिरको जुस छ नि, त्यो अलिक टेस्ट छ।
यो दामी।
काँचोमा अलिक उयो हुँदो रहेछ, हल्का गुलियो गुलियो। यहाँ बस्नु म पनि। Thank you. छोराले बस्नु लागि भन्दैछ यहाँ। परल।
यता अलिकति, अलिकति यता, अलिकति यता।
ए, अझै यता बस्नु किन?
नै।
आर्चरी।
टार्गेट।
यहाँबाट चाहिँ ऊ यहाँ पर टार्गेट गर्दो रहेछ। पैसा दिएर होला है, पैसै दिएर त होला। आर्चरी। त्यही त, अन्त कस्तो यो त बाटोमा पो भयो त हौ।
हामी जस्तो, हामी पनि त कहाँ यता मान्छेहरू डर हुन्छ नि, यता आउनुपर्छ नि।
होइन, एक्सपिरियन्सलाई दिन्छ होला हौ अलिक। त्यहाँदेखि चाहिँ यो भित्तामा चाहिँ उनीहरूले हान्दैछ।
टार्गेट छ।
सो घाम पुरा लागिरहेछ, घाम एकदम त्यस्तो गरम चाहिँ लागेको छैन, तर घाम चाहिँ पुरै लागिरहेछ। अनि खोइ कोनि देखाइदिए, चस्मा लाएर पनि म देखेको छुइनँ, पुरा घाम टल्किरहेछ। सो हामी निस्क्यौँ एक राउन्ड मारेर। ठाउँ त मजाको रहेछ, तर भित्र अब त्यही हो, गाउँ बस्ती त्यस्तै त हुन्छ है।
कहाँ खतम
खतम भयो नि अस्ति नै।
यो सब इलायची हो।
अब अलैँची टिपिसक्यो।
सब इलायची टिपिसकेको इलायचीहरू यो सबै। अगाडिको चाहिँ, पछाडिको चाहिँ त्यही हो, झाडुको उयो।
अब यसलाई गोड्नु पर्यो, पानी पनि दिनुपर्छ हो।
क्या दामी सिनायो हेर्न न।
निकाल्ने।
है, आम्बो, दामी सिनायो।
यसलाई चाहिँ के? भट्टी बनाउनु पर्यो एउटा। भट्टीमा
धेरै टाढो आयौँ हामी घरदेखि। खेरौँ अब ब्याक टु गाडी, अब ब्याक टु गाडी भएर चाहिँ अब हम जाने हो। এটা করার জন্য আমরা যাচ্ছি এখন, অনেক খিদা পাচ্ছি। सो या, अब लन्च कहाँ छ, अब त्यो ठाउँमा पुगेर let's make a video. यहाँपट्टि लन्चको लागि बेनाले बनेको रहेछ। Lunch time.
मजाले आगो बाल्यो हो।
Lunch time.
आगो बाल्ने हो नि।
ढक्कन लगाउने।
लास्टमा हाम्रो खाना यस्तो छ, भात, राई साग, यो लोकल कुखुराकै मासु ग्रेभीमा, विथ ग्रेभी। यहाँ नुन, प्याजहरू, अमिलो, निम्बु, पानी। सबैजनाले खाना खानु स्टार्ट गर्यो। निम्बु भनेको उयो। सबैजना खानुमा बिजी, मैले चाहिँ स्टार्ट गरेको छुइनँ। आमाले पनि। यहाँ चाहिँ पुरा जाडो लाग्यो एकदमै धेरै। सो पछाडि आगो पनि बालिदिनु भएको छ। ओ, यस्तो रहेछ।
यो ठुलो तल चाहिँ खाँदैछ हामीले माथि।
एकछिन। सो सबैजनाले खाना खाँदैछ, खाना इन्जोय गर्दैछ, दिदी, आमा, दाजु। मैले मुलाको अचार चाहिँ देखाउनु पर्छ, मुलाको अचार मलाई पुरा मन पऱ्यो। डल्ले खोर्सानीले मजाले गरेर पिरो तातो भयो। खानासाना खायौँ।
के दाजु यो?
होइन, घरको कुखुरा, देशी कुखुरा हो यो।
देशी कुखुराको झोल, यो विथ ग्रेभी देशी कुखुरै हो।
साग,
प्याज, निम्बु, अनि यहाँ डल्ले खोर्सानी पनि थियो। ए, डल्ले खोर्सानी।
सरसौ सागको उयो सब्जी।
राई साग, राई साग, अचार। खाना खायौँ। अब खाना खाएर आगो ताप्दै मजाको है, सादा घर गाउँको।
घरमा खाएको जस्तै।
घरमा खाएको जस्तै। नानालाई?
फेरि हामी लङ रुट जान्छु नि, हामी लङ रुट जानुपर्छ। Yes, long route.
Good food, good food, good.
तपाईँलाई कस्तो लाग्यो भाइ?
Good food, good mood.
मेरो भुँडीले बताउँदैछ भन न।
मेरो भुँडीले बताउँदैछ, हेरिहाल्नुहोस् कस्तो खाइयो, हेभी डाइट भयो, नो हाइट, नो फाइट।
लन्च।
यो कुखुराको उयो हो, गर्दन।
गर्दन।
कुखुराको गर्दन।
कसैले पनि खाँदैन, म खाँदैछु हो।
मुकबाङ दामी गर्दो रहेछ दाजुले।
सुपमा।
सुपको लागि जाडोमा दाजु, तातो तातो।
यो जाडोमा, तपाईँलाई जाडो भइरहेको छ, मलाई त गरम भयो।
ए होला, हामी दुईवटा दाजु त्यसै।
बुढीले।
आर्मी मान्छे हो नि त हौ। आर्मी मान्छे हो।
साग पनि मिठो। खानासाना खाँदै आगो। दाउरा। चेयर पनि छ, तर म त भुइँमा सजिलो लाग्यो, भुइँमा बसेर यसो एकछिन आगो सेकिदिएको आयुष र म। अचारको पिरो पनि भयो खाना खाँदा त, आम्माम, खाना खाँदै चाहिँ तातो भयो, गरम। कस्तो राम्रो लाग्यो। हल्का तातो।
हुँदैन। के भयो?
So we had a nice day. अब हामी घर फर्किने, खानासाना खायौँ यहाँ ठाउँमा, अब हामी घर फर्किने। दह्रो समात्नु पर्यो। खाना त दह्रै खाएको छ, दह्रो समात्नु सक्छु होला भाइ। लु हेर्नु है बाटो यहीँ। देखाउनु सकेको छुइनँ एक्चुअली, म पछाडि बसेको छु, तर एकदम उयो छ बाटो, पुरा रफ बाटो रहेछ।
यस्तो
राइस। यहाँबाट निस्किन्छ राइस।
यतिको भनेको नि फोटोमा, भिडियोमा। अलिअलि उयो, यो पहाडी इलाकामा यस्तो नि हुँदो रहेछ भन्ने अलिक देखाएको नि।
यो चाहिँ कोदो हो, के पो भन्छ हौ इङ्ग्लिसमा नाना यसलाई? रागी पाउडरै हो नि? रागी पाउडर यही हो, इङ्ग्लिसमा रागी पाउडर भन्छ, हामी नेपालीमा कोदो भन्छौँ। रागी पाउडर हो, रागी हो, रागी। यताको त खै, यो त हल्लेको। रागी पाउडर, कोदो नेपालीमा यही हो।
यो धान काटेर राखेको छ। बासमती चामलको धान हो यो।
बासमती चावलको धानको खेती।
कालो हो र?
खै।
कालो त होइन।
पानी दिन्छ नि त।
राइस बाबा।
पानी धान पनि हुन्छ एउटा झाडो के।
काँटा लगाएको चाहिँ सबै अलिक उयो भएछ, स्मज भएछ।
तिम्रो मास्क कहाँ गयो?
कहीँ कुनै भित्तामा जाडो, कुनै भित्तामा गरम त्यस्तो हुँदैछ। मतलब गरम भन्नाले एकदम डाइरेक्ट घाम पर्दैछ र अलिक हट फिल हुँदैछ त्यहाँ।
ए छोड्न भाइ।
अनि कुनै ठाउँमा चाहिँ त्यो ठाउँमा पुग्ने बित्तिकै चिसो क्या, त्यस्तो लाग्दैछ। गाडी हेरेको, गाडीलाई लागेको रहेछ। क्याचक्क आवाज आएको थियो, बाटो किनकि अप्ठ्यारो छ, तर लागेन छ गाडीलाई चाहिँ। म दुईजना दाजुहरूले, भाइले चाहिँ बाटो देखाउँदैछ हामीलाई राम्ररी। लेकपट्टि आयौँ, दामी लेक रहेछ हौ। Very nice.
भन्दै भन्दै पनि जानु।
टोइलेट बाथरुमहरू रहेछ।
यसो घुमाउँदै जाऊ।
ए।
मजाको बनाउँदै रहेछ।
बस्ने ठाउँहरू रहेछ मजाको।
मजाको देखाउँदो रहेछ।
वाउ, ए मान्छेले बनाएको लेक होला है हजुर, मान्छेले बनाएको।
बाटा चाहिँ बनाउँदो रहेछ।
ए हजुर, म्यान मेड लेक रहेछ यो।
त्यति आइडिया त।
आमामामा, कस्तो चिसो। तिमीकोमा।
आँखा त यस्तो र यो त पानी पो भनेको, म त नाला पो रहेछ।
Nice bridge. सबैजना आफ्नो आफ्नो फोटोसुट, यो त्यो। चिसो हो यहाँ चाहिँ। ओ वाउ, फिस। सो यहाँ कुन कुन कलरको फिस छ? ओरेन्ज, ब्ल्याक, माछा माछा भेगु त। आम्मा। ए, यसलाई पनि मुराइदिँदो रहेछ खाना खाने।
भेकुता त छैन, घरलाई फोन कसरी पक्रेको?
लेक छ यत्रो ठुलो।
कहाँसम्मको छ यो? लामो छ क्या र हो?
अब जानुपर्छ। ल यहाँ फोटो खिचौँ न एउटा ग्रुप फोटो। मास्क पर्दैन।
ओ नाना र गुन्डु एक राउन्ड मारेर आयो लेकको। आरुस आउँदैछ। आरुस, आरुस, आरुस। फोटो सेसन चल्दैछ, photo session.
Thank you, thank you, thank you.
5 वर्ष आयो।
5 वर्ष।
यस्तो
कति लामो छ यो?
ए, अब घुम्यो, घुम्दा घुम्दा थाक्यौँ एकछिन। उकालो र ओह्रालो गर्दाखेरि नै कस्तो थाकिन्छ। अब जाने हो। खाना कहाँ खाने दिदी? ए अच्छा, सो खाना कहीँ भन्नुभएको रहेछ भिनाले, उतै खाने हो। चढ्नु। मजाको लेक रहेछ, लेक सफा रहेछ, एकदमै ग्रिन कलर, सफा छ लेक। अब कहाँ मास्क लिनु गएको?
आइज। यत्रो के घुम्नु हो?
सो यो घर चाहिँ यतापट्टि थियो, तर अस्ति दसैँको जुन चाहिँ पानी आयो नि, हो त्यो पानीले गर्दाखेरि चाहिँ यो घर चाहिँ यहाँबाट ल्यान्डस्लाइड जस्तो भएर पुरा घरै यहाँ ठक्क बाटो क्रस गरेर यतापट्टि आयो।
बाटोदेखि यहाँबाट
यो घर चाहिँ बाटोको वारी थियो, अहिले पारी गइहाल्यो।
बाटोकै पारी थियो।
बाटो।
ए, बाटोको छेउमै थियो, बाटोको छेउमै थियो, तर अलिक उता खिस्केछ।
बाटोदेखि दबिएर।
ए, बाटोदेखि यस्तो भयो।
बाटोदेखि दबिएर।
मलाई वारी चाहिँ पारी होइन, सरी सरी, यतैपट्टि चाहिँ अलिकति खिस्केछ अस्ति पानीले गर्दाखेरि।
भिडियो बनाएको यो।
तर धन्न मान्छे चाहिँ कोही पनि थिएन रहेछ हौ। जुम जुम भयो।
कति गएछ नि कहाँ अलिकति भन्दा।
धन्न नयाँ घर रहेछ, सरेको चाहिँ थिएन हो। अस्ति कस्तो भएछ, घर मात्रै यस्तो भएछ।
6 फिट गयो नि।
6 फिट उता सरेछ सर घर त। सो अब हामी घरमा आइपुगिसक्यौँ, दिदीहरू सबै उता जानुभयो, हामी यहाँ उत्रिहाल्यौँ। अब सबैजना थाकिसक्यो होइन, म पनि थाकेँ अभियसली। सो आजको चिल्ड्रेन्स डे राम्रै भयो, नानीहरूको लागि एउटा आउटिङ घुमाइ पनि भइहाल्यो। And happy Children's Day to all बच्चा पार्टी आउट there.
सो या, आजको भिडियो I hope तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने प्लिज यसलाई like, share, comment and subscribe and hit the notification bell. Bell चाहिँ अन गऱ्यो भने मेरो अपकमिङ भिडियोजको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। So okay, thank you so much for watching my videos. Bye, good night, take care.